झोल पाकिसकेको छ है, तातो तातो। खुट्टालाई यति स्पाइसी बनाउँदैछु कि हेर्न सक्नुहुन्छ हजुरहरूले होइन। माथिबाट खुर्सानी फेरि पिनेर नै हालेको छु होइन। लिएर आएको छु जसको चाहिँ हामीले झोल बनाउनु पर्ने छ मासु। हेलो ओरियो फ्यामिली, नमस्ते अनि welcome back to our YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला साथीहरू, अनि हामीहरू पनि एकदम फिट एन्ड फाइन छौँ। र साथीहरू आज चाहिँ मैले होइन भर्खर म स्कुलबाट आएको, स्कुलबाट आउन बित्तिकै चाहिँ भ्लग स्टार्ट गरिदिएँ। किन भन्नुहुन्छ भने चाहिँ हामीले धेरै टाइम भइसक्यो क्या यस्तो भ्लग भिडियोहरू राम्रोसँग बनाउन नपाएको होइन। कहिले अपलोड हुन्छ कहिले हुँदैन, अब कति भन्नु समस्या छ, यस्तो छ, यसको प्रब्लम छ भनेर कति सुनाउनु कति भन्नु होइन। अब सुन्नेलाई त कहानी लाग्न सक्छ तर भोग्नेलाई थाहा हुन्छ कि कसरी चलिरहेछ भनेर। त्यही हो साथीहरू। अनि भर्खर चाहिँ म आएको, ड्रेस पनि चेन्ज गरेको छैन। अब बल्ल चाहिँ मैले ढोकाको चाबी खोल्दैछु होइन, हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ म तरकारी लिनलाई जाँदैछु होइन। अनि मेरो फोनमा चाहिँ चार्ज छैन, सो अहिले आएपछिको भिडियो चाहिँ बनाउनु पर्छ नि त, त्यही भएर चाहिँ अहिले म फोन चार्ज गर्दैछु र अब चाहिँ म जानुपर्छ। साथीहरू फाइनली म चाहिँ आइसकेँ यहाँ लिएर होइन। अनि सधैँ होइन मलाई चाहिँ बाटोमा जाँदा जाँदा चाहिँ मैले के सोचेको थिएँ त भन्दाखेरि चाहिँ होइन, एक हप्तामा मिठो खाने सायद एक दिन हुन्छ होला होइन, त्यो शनिबारको बिहान कहिलेकाहीँ मिठो खाने भनेको, नत्र कहिले खाएर हिँडिन्छ कहिले नखाएर हिँडिन्छ होइन। तर कहिलेकाहीँ नयाँ खाँदाखेरि चाहिँ एकदमै एकदमै के कस्तो आनन्द पनि हुँदो रहेछ क्या ज्यानलाई। त्यो चाहिँ मैले सोचिराखेको थिएँ। अनि आज चाहिँ स्पेसल हाम्रो खुट्टा हुनेछ नि त, त्यही भएर त्यस्तो सोच आएको मेरो। अनि भर्खर म चाहिँ घरमा आएँ। अनि घरमा आउँदाखेरि क्या यो यस्तो यति यो सब देख्दाखेरि क्या घर पनि क्या कहिलेकाहीँ सफा देख्दाखेरि कस्तो मन आनन्द हुन्छ नि होइन। बाहिरबाट आउँदाखेरि अनि घर सफा देख्दाखेरि चाहिँ साँच्चै मन आनन्द हुन्छ क्या, कस्तो त्यो मनमा लागेको कुरा हजुरहरूलाई पनि त्यस्तो हुन्छ होला। अनि यहाँ चाहिँ साथीहरू मैले यहाँ चाहिँ यो एक पाउ मासु लिएर आएको छु, जसको चाहिँ हामीले झोल बनाउनु पर्ने छ। मासुको झोल जस्तो मिठो त अरू के हुन्छ र होइन। अनि यहाँ चाहिँ खुट्टा छ साथीहरू, यो चाहिँ खुट्टा, यो चाहिँ मैले माइतमा बोइल गरेर अनि काट्न लगाएर सबै बनाएर ल्याएको छु। यसलाई चाहिँ अब मेरिनेट गर्न मात्र बाँकी छ। यो चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ कस्तो राम्रोसँग बनाएर ल्याएको छु। अब चाहिँ ढिलो नगरिकन खाना पकाउनु पर्ने हुन्छ साथीहरू। अब चाहिँ यसलाई म्यारिनेट गर्नुपर्ने हुन्छ। साथीहरू मैले चाहिँ खुट्टालाई यति स्पाइसी बनाउँदैछु कि हेर्न सक्नुहुन्छ हजुरहरूले होइन। माथिबाट खुर्सानी फेरि पिनेर नै हालेको छु होइन, खतरा हुन्छ आज। साथीहरू खाना बनाउँदै थिएँ होइन, तेल नै नरहेछ क्या, अहिले चाहिँ तेल किनेर आएको। त्यही त नि, के छैन भनेर नि थाहै नहुने भइसकेको छ क्या, कहिले पकाइन्छ कहिले पकाइँदैन, त्यही भएर पनि होला। राति राति फेरि टोइलेट, राति राति फेरि दोकान जानु पर्यो। सो साथीहरू मेरो हस्बेन्ड चाहिँ ढिलो आउने भएको कारणले गर्दा खाना चिसो हुन्छ भनेर म चाहिँ भर्खर खाना बनाउँदैछु होइन। यहाँ चाहिँ भात बसालेँ मैले, यहाँ चाहिँ तरकारी पकाउँदैछु र हाम्रो यो खुट्टा चाहिँ म्यारिनेट यसरी गरेको छु मैले। यसलाई चाहिँ लास्टमा फ्राई गर्नुपर्छ। सबै कुराहरू चाहिँ देखाउँदाखेरि चाहिँ भिडियो बोरिङ पनि हुनसक्छ, त्यही भएर चाहिँ मैले सबै कुराहरू छोटो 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 देखाउँछु है। सो साथीहरू यहाँ चाहिँ हाम्रो मासुको झोल पाकिसकेको छ है, तातो तातो। यसलाई चाहिँ छोपेर राख्नुपर्छ। यसलाई हामीले झोल मात्रै बनाएको हो। अब चाहिँ यसको पालो आएको छ। कतिचोटि देखाएँ मैले, अब चाहिँ म अहिले पछि देखाउँछु ल। यहाँ चाहिँ तेल तताउनु पर्ने हुन्छ। सोचेको थिएँ जिन्दगीमा के के भयो आज। आइ खतरा बनाउँछु भनेको थिएँ यार साथीहरू मैले होइन, खतरा बनाउँछु भनेर यहाँ खतरा गराएँ, यहाँ खतरा गराएँ, तर यहाँ के भएर निस्क्यो यो? यो त खानै नपाएको जस्तो सिङखुटे भयो त। यो के हो यो? यो पारा के हो? ओहो गाह्रो मलाई गाह्रो। यो लट हेर्नु पऱ्यो कस्तो हुन्छ। अनि साथीहरू अहिले चाहिँ यहाँ यस्तो परिवर्तन आएको छ। अघि चाहिँ यस्तो थियो, अहिले चाहिँ यस्तो भएको छ। वाइ?
अहिले राम्रो हुनु रहेछ अनि पहिले किन नराम्रो भएको? कति गाह्रो छ यहाँ, यस्तो छ होइन। यता पकाइरहेको छु, यता भिडियो बनाइरहेको छु, एक्लै हुँदा त साह्रै गाह्रो। मेरो बुढालाई सम्झिरहेको छु, I miss you मेरो बुढा, I love you. उडी उडी चुप्पा हल्का मजाकै। अब चाहिँ बनाएर सकेपछि फेरि मासु पाकिरहँदा हेरेर को बस्न सक्छ, म त सक्दिनँ। चाहिँ ट्राई हान्नुपर्ने हुन्छ, नुन लाग्यो लागेन गाइजहरू। ओन्ली वान है, एउटा मात्र खाएको छु, दाँत छैन क्या। सो साथीहरू यहाँ चाहिँ यो रेडी भइसक्यो अनि यहाँ अचार पनि रेडी भइसक्यो। अब चाहिँ कम्प्लिटली खाना चाहिँ रेडी भइसक्यो। अब पर्खाइ भनेको मेरो हस्बेन्डको छ होइन। 11 बज्न लागिसक्यो, अहिलेसम्म आउनु भएको छैन। जम्मा 3टा खाएँ। अब यो चाहिँ अचारसँग एकचोटि ट्राई हान्छु साथीहरू। धेरै खानुहुन्न अहिले पछि फेरि हस्बेन्डसँग च्यालेन्ज गर्दा खान सकिन्न होइन, तर 4वटा चाहिँ खाइसकेँ। कुर्दा कुर्दा मलाई त निन्द्रा पो लाग्यो त साथीहरू। खाना कति बेला खाने हो, कति बेला आउने हो, ओहो सुत्दिनु पर्छ क्या हो। के हो र, कति ढिलो गरेको र?
ढिलो भयो त नि।
म निन्द्रा लागिसक्यो यार, कति बेला खाने अब।
सुत्नु।
म सु च्यापेर डर लागेर आउनु त जाऊँ साथी, म सु नै नगरिकन बसेको लास्टै च्यापेको। पसिना न पसिना। आया साथीहरू अघि कति एक्साइटेडली पकाएको थिएँ, अहिले त मलाई खाना निन्द्रा लाग्यो खानाभन्दा बढी। यस्तो हुन्छ कि जिन्दगी, यस्तो छ यस्तो छ, के गर्ने र के गर्ने र, गाह्रो है बेबी। सरी भन्नु।
सरी।
आया कस्तो भयो त आज?
ठिकै ठिकै हो, पानी खानु। कति धेरै पानी पनि।
लगभग 11 11:30 भयो साथीहरू। मेरो हस्बेन्ड चाहिँ आइसक्नु भयो होइन। पकाएको कुरा पनि चिसो भइसक्यो होला मेरो, मलाई कति अप्ठ्यारो। अब चाहिँ बाबु हजुरले त्यो सलाद काट्नु न, मलाई सलाद काट्नै आएन
ल।
है।
फ्राई गर्दा गर्दै मासु त आधा भइसक्नु भएछ क्या।
के अरे?
फ्राई गर्दा गर्दै मासु आधा खाइसक्नु भएछ, भ्याइसक्नु भएछ।
धेरै होइन, यता हेर्नु, धेरै होइन, कतिवटा हानिदिउँ?
चारवटा।
ओइ कसरी थाहा पाउनु भयो?
हो र?
अँ चारवटा खाइदिएको यार मैले आज।
त्यसो भने खुट्टा? खुट्टा चारवटा खाइदिएको? आबी।
पुष्पा झुकेगा नै साला। अनि के गर्दै बस्नु त? अनि कुर्दा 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 खाएँ, अनि त्यसपछि त अहिले फेरि च्यालेन्ज गर्दाखेरि खान सकिन्न भनिसक्यो भनेर नखाएको क्या अहिले पेट दुख्यो क्या, म टोइलेट गएर आउँछु है।
कहाँ भिडियोमा त्यस्तो भनेको?
अनि पेट दुख्यो क्या। हजुर सलाद काट्नु है। अनि साथीहरू यहाँ चाहिँ मेरो हस्बेन्डले बनाउँदै हुनुहुन्छ होइन। अनि अघि मैले यहाँ सफा गरेको थिएँ नि त, रुम एकदमै सफा बनाएको थिएँ। त्यो रुम फेरि अहिलेको लागि फेरि यस्तो भइसकेको छ। यहाँ त यति यति पीडा यस्तो बिगारिदिनुहुन्छ उहाँले। अनि हाम्रो रिङ लाइट हेर्न सक्नुहुन्छ होइन। अनि रिङ लाइटको फेरि यहाँ खुट्टा भाँच्चे छ, त्यो पनि हामीले बनाउन सकिरहेको छैनौँ। अनि साथीहरू अर्को छुटाउनै नसक्ने कुरा चाहिँ चेयर चाहिँ यहाँ एउटा राखेको थियौँ तल घरबेटीको, अर्को चेयर फेरि गएर मैले चोरेर लिएर आएको छु होइन।
रिङ लाइटको खुट्टा कहाँ बनाउने?
ओइ यही पनि घाइते हानिदिनु होला कि, यही पनि किन हो र, राम्रोसँग नहेर्ने।
कपडा कहाँ छ नि मैले?
त्यही मेरो हस्बेन्डले चाहिँ डेकोरेसन मिलाउँदै हुनुहुन्छ होइन। के भन्ने हजुरहरूले आफै थाहा पाउनुहुन्छ होइन।
ए यसरी यहाँ मेरो हस्बेन्डले चाहिँ दिनभरि रातभरि काम गरेर आएर पनि यसरी यहाँ डेकोरेसन गर्दै हुनुहुन्छ। उहाँ जस्तो श्रीमान पाउनु मेरो एकदमै धेरै सौभाग्य भन्दा मक्ख पर्नुहुन्छ। ओके होइन? मलाई के भन्न चाहनुहुन्छ त?
I love you.
ल I love you too. अब यति बिगारिदिएपछि त भन्न परिहाल्यो नि I love you. कति मेहनत गरेर स्कुलबाट आएर गरेको।
यस्तो हो, त्यो भन्छ नि, म असफल हुँदा मलाई साथ दिनु भएको छ नि, म सफल भएपछि साथ कहिले छोड्दिनँ भन्ने खालको त्यो के छ नि, भाइरल भयो त्यो के भाइरल भएको थियो नि एउटा लाइन के, त्यस्तै हो क्या।
कस्तो साथ छोड्यो भने त खुट्टा भाँचिहाल्छु नि मैले।
अहिले यस्तो अवस्थामा नि हामी सँगै छौँ नि, अनि
धोका दिने मान्छेले धोबी धुलाई त्यसलाई राम धुलाई गर्नुपर्छ।
यो साथ त कहिले जिन्दगीमा छुट्दैन क्या। यो साथ छुट्नलाई त कि म सुइकिनु पऱ्यो होइन, त्यही हो। अरू त अब झै झगडा यसो कहिलेकाहीँ झगडा सगडा त भइ नै हाल्छ नि, तर त्यो एक ठाउँमा छ र यो माया एक ठाउँमा छ। यति भन्दा बुढी त मक्कै भएर
अघि भर्खर समारेको घर त फेरि त्यस्तै भइहाल्यो। यहाँ चाहिँ हाम्रो खुट्टा छ जुन चाहिँ मैले 4वटा खाइसकेँ।
हाम्रो खुट्टा
खाएपछि मेरो पेट पनि दुखिरह, अब चाहिँ मैले खान सक्दिनँ होला होइन।
के हो फेरि? हाम्रो खुट्टा,
हाम्रो कुखुराको खुट्टा
हाम्रो कुखुराको र
हो। अब चाहिँ हाम्रो यहाँ साथीहरू डेकोरेसन चाहिँ यहाँ मिलिसकै छ नि त। अब ल हेर्नु टाढा, यो त हामीले के रुम बनायौँ रे बाबु यसलाई?
यसलाई
के रुम भन्छ अरे?
खै यसलाई के रुम भन्छ?
के रुम भन्छ क्या यसलाई? त्यो के होइन क्या, त्यो के भिडियो सुट गर्नको लागि बनाएको वाला के पो भन्छ हौ, जेसुकै भन्नुहोस् होइन।
डाइनिङ हल।
अब चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने यहाँ चाहिँ सबै रेडी भइसक्यो साथीहरू। अनि मेरो हस्बेन्ड पनि यहाँ चाहिँ आइसक्नुभयो होइन। अनि भिडियो चाहिँ एकदमै धेरै लामो भएको छ, त्यही भएर भिडियो अझै धेरै लामो हुन्छ नि त खाँदाखेरिको, त्यही भएर चाहिँ हामीले चाहिँ खाएकोवाला भिडियो चाहिँ हजुरहरूले नेक्स्ट भिडियोमा हेर्न पाउनुहुनेछ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो त्यसको लागि सम्पूर्णमा धेरै धेरै धन्यवाद। अनि यस्तै साथ सपोर्ट दिनुहोला अनि माया पनि दिनुहोला। अनि साथीहरू हाम्रो टिकटक आइडी पनि ओरियो कपाल छ, फेसबुकमा सायना बोहरा छ पेजमा, हजुरहरूले त्यहाँबाट पनि हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ भन्दै अब चाहिँ हामीले हुसुड्छौँ। त्यो
भिडियो हजुरले भोलि हेर्न।
हुसुडेको भिडियोहरू चाहिँ हजुरहरूले नेक्स्ट भिडियोमा हेर्न पाउनुहुनेछ। Take care everyone, keep loving, keep supporting and keep connecting. Oreo कपाललाई Oreo Oreo चुप्पा साथीहरू। Take care everyone, bye bye.